परमपिता परमेश्वरमा नमन गर्दै, परम श्रद्धेय गुरुजनहरूमा प्रणाम गर्दै, मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। र यहाँ बिहानीको दैनिक स्वाध्यायमा उपस्थित हुनुभएका हजुरहरू सबै महानुभावहरूलाई मेरो बिहानीको नमन छ, प्रणाम छ। ओम। श्रीमद्भागवतको स्वाध्यायमा यहाँहरू उपस्थित हुनुभएको छ। श्रीमद्भागवतको दोस्रो स्कन्धमा यहाँले पाइला टेक्नु भएको छ। अब दोस्रो खुट्किलामा हामी चढिसक्यौँ। अब भुइँतलाबाट जमिनबाट हेर्ने हो भने त हामी तेस्रोमा पुगिसक्यौँ, महात्म्यलाई पनि मान्ने हो भने। यसरी दोस्रो स्कन्धमा हामी पुगेका छौँ। यसमा सुखदेवजी महाराजले राजा परीक्षितको कुरालाई समर्थन गर्नुभएको छ। अनि त्यहाँ भन्नुभयो कि हे राजन, जो हजुरले प्रश्न गर्नुभयो यो प्रश्न आत्मज्ञ पुरुषहरूले पनि समर्थन गरेको, त्यसका अनुकूल भएको, मानिसहरूले के सुन्नुपर्छ, के गर्नुपर्छ, के जप्नुपर्छ, के स्मरण गर्नुपर्छ, सबै वस्तुहरूमा श्रेष्ठ वस्तु विषय रहेको लोक कल्याणकारी यो प्रश्न हजुरले गर्नुभएको छ। हे राजन, जो मानिसहरूलाई आत्मतत्त्वको साक्षात्कार भएको छैन या जसले अहिलेसम्म आत्मतत्त्वको साक्षात्कार गरेका छैनन्, अब यस्ता मानिसहरूका लागि यदि भन्ने हो भने सुन्ने, जान्ने, गर्नेवाला कुरा यो संसारका यस्ता त हजारौं छन्। अहिलेको मानिस सुत्नमा वा रति आदि प्रसङ्गमा यो रात्रिमा आफ्नो आधा आयु त यस्तै बिताइदिन्छ। अनि दिनमा के गर्छ? रात्रि सुत्नमा व्यतीत गर्छ। दिनमा कसरी म धन सामग्री, भौतिक सामग्रीको प्राप्ति म गरौँ त्यसमा लागिरहन्छ। प्राप्ति गर्छ त फेरि परिवारको पालन पोषण गर्नमा लागिरहन्छ, आफ्नो समूह सङ्गठन बनाउनमा लागिरहन्छ। समूह सङ्गठन भन्नाले शरीर, सन्तान, पत्नी, पुत्रादि यो आफ्नो सेना बनाउन लागिरहन्छ। अब हालाकि यी सबै असत पदार्थ हुन्, मिथ्याभूत हुन्। हामीले पिता, बाजे, माता, बजे यी सबैलाई मर्दै आएको, यो संसारबाट बिदा लिएको त देखेका छौँ नि त। तर पनि यस्तो यो मानिसले, जीवले यो विचार कहिले नि गरेन कि मैले पनि यो सारा वस्तुहरूलाई छोडेर जानु पर्ने हो। अनि यस विषयको अरू कुरा त छोडिदिनुस्, मैले जानु पर्ने हो, मैले यो संसारको त्याग गर्नुपर्ने हो, यो विषयमा त कुरा पनि गर्न चाहँदैन। अर्काका लागि राम नाम सत्य है त भनिदिउँ होला, तर आफ्ना लागि राम नाम सत्य है भन्न चाहिँ अहिले यस्तो के बोलेको भन्छन्। यस्तै कुरा त हुन्छन्। झन् यस्तै कुरा गर्न लाग्नुभयो भने छिटो आएर हजुरकै मुखमै हात राखिदिएर है यस्तो कुरा नगर्नुहोस्, मने कुरा नगर्नु। जो सत्य हो त्यसलाई हामीले रोकेका हुन्छौँ, त्यसलाई हामीले नजाने झैँ गरेका हुन्छौँ। वास्तवमा चिन्तन गर्नुपर्ने मृत्युको हो। मृत्युको चिन्तन हामी गर्दै गयौँ भने धेरै असत कुराहरूबाट हामी बच्छौँ, कुसङ्गतिबाट बच्छौँ। यो लोक पनि सुध्रिन्छ, परलोक पनि सुध्रिन्छ। यो भाव मनमा रहोस्।
अब यहाँ पाँचौं श्लोकलाई आज हामीले स्वाध्यायको भाग बनाएर अगाडि बढौँ। तस्माद् भारत सर्वात्मा भगवान् हरिरीश्वरः श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेच्छता भयम्। हे भारत भनेर भनेको छ। भारतको अर्थ हो भरत वंशमा उत्पन्न भएका हे राजा, हे भरत वंशमा उत्पन्न भएका हे राजा परीक्षित्, सर्वात्मा भगवान हरिरीश्वरः श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्च ईक्षता भयम। ईक्षता भयम, ईक्षता अभयम, यहाँबाट लिएर आउनु छ यी कुरालाई। अभयम इच्छता, जसले अभय पदको इच्छा गर्दछ, जसले अभय पदको चाहना गर्दछ। अभयम किम? मोक्षम इच्छता, जसले मोक्षको अभय पद भन्नाले मोक्षको पदलाई प्राप्त गर्न चाहन्छ, जो जसले पनि यस्ताले हेर्नुहोस्, तस्मात् भारत, हे भरतवंशीमा हे श्रेष्ठ राजा, त्यसले के गर्नु पर्दछ? सर्वात्मा, सर्वात्मा सबैको आत्मा रूप रहेका भगवान, भगवान हरि, हरि भगवान भन्नाले भगवान शब्द आफैमा भगलाई धारण गर्नेवाला, भग शब्द भन्ने बित्तिकै छवटा ऐश्वर्यादिले पूर्ण भएका भगवान सम्झनुपर्छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्यश्चैव, ज्ञान वैराग्यश्चैव, ऐश्वर्य धर्म यश श्री, यो जो समग्रमा जसले धारण गर्नुहुन्छ, षण्णाम भग इति ऋणा, यो छवटा कुरालाई भग भनेर भनिएको छ। समग्रमा छ, परिपूर्णतामा छ, जसमा कुरा बुझियो हैन, समग्र ऐश्वर्य धर्म यश र श्री चारवटा भए, ज्ञान र वैराग्य जसमा परिपूर्ण छ, अनि जो धारण गर्नेवाला हुनुहुन्छ उहाँ नै भगवान हो। एकदम ऐश्वर्यको पराकाष्ठा, धर्मको पराकाष्ठा, यशको पराकाष्ठा, श्रीको पराकाष्ठा, ज्ञान वैराग्यको पराकाष्ठा, यस्ता भगवान। त भगवान के भए? सबै कुराले परिपूर्ण, कुनै कुराको न्यूनता नभएका हरि। हरिको अर्थ भयो यो संसारको बन्धनलाई हरण गरिदिनेवाला यस्ता भगवान, बन्धनहारी, बन्धनकारी होइनन् भगवान। बन्धनकारी त यो संसार हो, भगवान बन्धनहारी हुनुहुन्छ, त्यसैले हरि हुनुहुन्छ। हरण गरिदिनेवाला यस्ता भगवान। ईश्वर, ईश्वर भन्छ सर्वसमर्थ, ईश शब्द नै आउँछ स्वामित्व भाव जसमा छ, ईश स्वामित्ववाला यस्ता भगवान, उहाँको श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्च, कथाको लीलाको स्मरण गर्नु पर्दछ, गान गर्नु पर्दछ, कीर्तन गर्नु पर्दछ। हामीले कहिले पनि बिर्सनु हुँदैन। कस कसले? जसले अभयम इच्छता, अन्तिमको शब्दलाई जोडेका थियौँ होइन, अभयम इच्छता, अभयको चाहना गर्ने वालाले कहिले पनि यसको त्याग नगरोस्। अब यहाँनिर मुख्य रूपमा जो प्रश्न गर्नुभएको थियो परीक्षितजी महाराजले, के सुन्नु पर्दछ, के को कीर्तन गर्नु पर्दछ, कुन कुराको स्मरण गर्नु पर्दछ, त्यसैलाई यहाँ भन्नुभयो यो यो कुरा स्मरण गर्ने योग्य अनि हामीले जान्ने योग्य यो छन् है। अब हेर्नुहोस्, हाम्रो वाणी के रहोस्। एउटा श्लोक पनि यहाँ भागवतकै मैले यहाँ हेरेको छु। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनः तव पादयोर्न स्मृत्या शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शने तु भवत्तनूना। यो अहिले आउँदैन, यो पनि भागवतको श्लोक हो। हजुरलाई खालि दर्शन मात्र गराएको के को श्लोकको। यो श्लोक आउँछ 10वां स्कन्धमा। हे प्रभु, हाम्रो वाणी कहाँ रहोस्? हजुरकै गान गर्नमा लागिरहोस्। अनि मेरा कानले धेरै यताउताका कुरा नसुनुन्, हजुरकै कथा सुनुन्। मेरो यो हात हजुरकै सेवामा लागोस्, हजुरकै कर्ममा लागोस्। मेरो मन कहाँ लागोस्? हजुरकै चरण कमलमा लागोस् प्रभु। मेरो शिर कहाँ झुकोस्? हजुरकै चरणमा झुकोस्। मेरो दृष्टि कहाँ जाओस्? मेरो दृष्टि हजुरका विग्रहमा जाओस्। अनि हजुरका जहाँ पनि भागवत भक्तहरू हुन्छन् उनैमा मेरो दृष्टि लागोस्। यही भाव त भन्नुभएको हो। मेरो दृष्टि त्यहीँ जाओस् प्रभु, अन्य कहीँ पनि मेरो दृष्टि नजाओस्। अब यहाँ धेरै यसको व्याख्या गर्नेवाला विषयवस्तु रहेको छ। अब ज्यादा लामोमा हामी नजाउँ, किनकि प्रत्येक कुराको श्रवण गर्नु, कीर्तन गर्नु, स्मरण गर्नु अनि सँगसँगै दियो अभयम इच्छता। अभयम, अभय त भगवानकै चरणमा हुन्छ। हेर्नुहोस्, भगवानकै गुण लीला गाथा इत्यादिको चिन्तन मननमा नै अभय पद प्राप्त हुन्छ, अन्य कहीँ पनि होइन। संसारमा त सबै स्थानमा भय भइ छ। धन सम्पत्ति जति कमाउनुहोस् सबैमा भय छ। हजुरहरूले दैनिक आफ्नो स्वाध्याय गरिरहनु भएको छ, पढिरहनु भएको छ। त अभयको स्थान भनेको भगवानको पद हो, भगवानका चरण हुन्। हुन्छ त, यति यति पढौँ है। अब अर्को श्लोकलाई हामी लिउँ। छैटौँ श्लोक हजुरहरूले हेर्नुहोला। एतावान् सांख्ययोगाभ्यां स्वधर्म परिनिष्ठया जन्मलाभः परः पुंसां मन्ते नारायण स्मृतिः। अब यो जन्म प्राप्त गर्यौँ हामीले, एकपटक हामी सोचौँ है, यो जन्म हामीले प्राप्त गर्यौँ, सबभन्दा पहिले भनेर दुर्लभ हो, यो मानुष देह आफैमा दुर्लभ छ होइन। अब यो जन्म प्राप्त गरेपछि यसको लाभ हानि हामीलाई जो संसारको भौतिक सामग्रीको सङ्कलन गरेको हामीले लाभ मानेका हुन्छौँ, त्यो त लाभ हुँदै होइन। त यहाँ भागवतले लाभ केलाई भन्यो यसलाई हेरौँ। लाभ यही हो, मानिसले ज्ञानका द्वारा, भक्तिका द्वारा या आफ्नो धर्मको निष्ठाका द्वारा जीवनमा भगवानको स्मरण होस् अनि सधैँ स्मरण गर्ने बानी बसेपछि भगवान नारायणको, श्री हरि भगवानको अन्तिममा पनि स्मरण रहिरहोस्, मर्ने बेलामा पनि भगवानको नाम चिन्तन रहोस्, ताकि फेरि हामी अझ घुमेर अझ यही भव चक्रमा हामीले पर्न नपरोस्। एतावान, एतावान, एतावानको अर्थ के भयो? एतावानको अर्थ भयो कि यहाँ जो हामी संसारमा आयौं त्यसको यही हो। के यही हो? सांख्य योगाभ्याम, चाहे सांख्यको कुरा गर्नुस् चाहे योगको कुरा गर्नुस्, स्वधर्म परिनिष्ठया, सांख्यका द्वारा, योगका द्वारा, आफ्नो धर्ममा निष्ठाका द्वारा, जहाँबाट भए पनि यो सबैको जन्म लाभ। यो जन्मनुको अर्थ, मानव देह धारण गर्नुको अर्थ लाभ, लाभलाई भनौँ त्यसको सफलता के हो? परह एकदमै श्रेष्ठ सबभन्दा ठुलो लाभ के हो? पुंसाम। पुंसामको अर्थ हो मानिसहरूको। त्यो के रहोस्, जुन मार्गबाट जाओस्, मानिसले के चाहन्छ? अन्ते नारायण स्मृति। जहाँबाट भए पनि जीवनका अन्त्यमा भगवानको स्मृति रहोस्, अन्यत्र मन नजाओस्। किनकि यसो यसो भनिन्छ, जहाँ जहाँ अन्तिममा मन गयो अर्को देह पनि त्यहीँ जान्छ, यो जीव पनि त्यतै लगेर जान्छ। त्यसैले अन्तिम समयमा मात्रै म भगवानको भजन गरौँला यसो त हुँदैन। यो भन्दा ठुलो जीवनका अन्तमा भगवानको स्मरण गर्नु, त्योभन्दा ठुलो मानव जीवनका लागि अर्को कुनै लाभ छैन। अतः परम अन्यत श्रेयः नास्ति। अतः परम, यसभन्दा ठुलो अन्य श्रेयः नास्ति। एतावान एव जन्मनो लाभः। एतावान एव, त्यो के हो? अन्ते नारायण स्मृति। हाम्रो जन्म लिनुको लाभ भनेको अन्तिम समयमा भगवान श्री नारायणको स्मृति रहोस्। अझ सांख्यको ज्ञान भयो। सांख्यले के गर्छ? यो आत्माको यो स्वरूप हो, यसलाई अनात्मा भनेर भनियो। अनात्मामा यी यी तत्त्वहरू छन्, पञ्चमहाभूत, 10 इन्द्रिय, 5 विषय, अन्तःकरण चतुष्टय, यति त हुन्। गणना गर्यो भने सङ्ख्यामा यी 24 आए। अनि यसैमा प्रकृतिको हामीले चिन्तन गरौँ, अनि पुरुषको चिन्तन गरौँ। अब जो पुरुष हो, जीव हो, जो आत्मा रूप हो, त्यो यसभन्दा सर्वथा परे हो। यति त हो, यो भेद जान्नु त हो। सांख्यमा के हो? आत्मा र अनात्माको विषयलाई भेदका साथमा त्यसलाई जान्नु। यो असतमा हामीले चिन्तन नगरिकन यसलाई छोड्नु, सतवस्तुको चिन्तन गर्दै सतलाई प्राप्त गर्ने प्रयास गर्नु, यही ज्ञान हो। अब मन टिक्दैन भनेपछि फेरि पतञ्जलि ऋषिले योग दर्शनको प्रस्तुति गर्नुभयो। मनलाई कसरी टिकाउने त भने योग। योग किम? योग समाधि, योग एकाग्रता। योग भनेको त समाधि हो। यो समाधिमा कसरी जाने? यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि। अब समाधिमा पुग्नुको अर्थ भयो हाम्रो मन एकाग्र भएर हामी त्यहाँ पुगेका छौँ। एकका अग्रमा भन्नाले अब हाम्रो मनमा संसारका भौतिक कुराहरू छैनन्।
यम नियमको साधना गर्दै, आसनको साधना गर्दै, प्राणायाम गर्दै जब बाहिर गएका यी विषयहरूका साथमा यो चर्न गएका यी इन्द्रियहरूलाई हामीले अन्तर्मुखी गर्छौँ, भित्रतिर लिएर आउँछौँ। यही त प्रत्याहार हो। यहीँबाट त धेरै कुरा यो योगको समाधितिर यो लक्षित हुन्छ, होइन र? यो पहिलेका त यम नियम त यी अनेकानेक साधनहरू हुन्, आसन साधन हो अनि प्राणायाम पनि साधन हो। मुख्य कुरा त प्रारम्भ हुन्छ प्रत्याहारबाट। जब इन्द्रियहरूलाई हामी भित्रतिर लिएर आउँछौँ, बाहिर घुम्न जो छाडा घुमिरहेका हुन्छन् यी विषयहरूका साथमा, यहाँबाट जब यी रोकिन्छन् तब यो यहाँ पुगिसकेपछि हामीले आफ्नो अन्तःकरणमा स्थित भइसकेपछि अनि हाम्रो साधना प्रारम्भ हुन्छ, धारणा प्रारम्भ हुन्छ, फेरि भित्री धारणा। तबसम्म त हजुरको मन किन लाग्दैन? किनकि यम नियम सिद्ध भएको छैन। आसन एक ठाउँमा चटपटी हुन्छ, आसन सिद्ध भएको छैन। आफ्ना श्वासलाई, आफ्ना इन्द्रियहरूलाई हामीले नियन्त्रण गर्न सकेका छैनौँ, कति चटपटी हुन्छ हैन? अब भन्नलाई बाहिर त के छ र? सेतो वस्त्र माथि सेतो वस्त्र तल लगाएपछि हामी योगी हौँ भन्न त के अप्ठ्यारो भयो, सजिलो छ। चारवटा आसन अब हामीले राम्ररी गर्न सक्यौँ भने हामीले देखाउन वाहवाही लुट्न त अहिले बाहिरबाट पाइहालिन्छ नि। यो संसार त वाहवाही नै गर्नेवाला त हो नि। यदि संसारका पछि लाग्यौँ भने यसले त हजुरलाई वाहवाही देला, तर अन्तर्मनको सुख हजुरलाई पनि थाहा छ। जब हजुर जति बाहिरको वाहवाही गरे पनि हजुर जब भगवानमा ध्यान लगाउन थाल्नुहुन्छ त्यस बेला दुनियाँको चक्र यहाँ घुम्छ, हजुरको मन ध्यानमा रहँदैन, हजुरको धारणा केन्द्रित हुँदैन। कुनै देशमा स्थानमा एउटा रोकिनु, यो चित्त रोकिनु, यही त धारणा हो। भगवानका चरण कमलको ध्यान गर्नुहोस् त कति देर टिक्छ हो। यदि टिक्न थाल्यो भनेपछि यो उपलब्धि हो है, यो उपलब्धि हो। यदि मन रोकियो, बाहिरको आएन भने यो उपलब्धि हो। हजुरले आफैले आफूलाई हामीले पास गरिदिनुपर्छ, अरूले पास गर्नु पर्दैन। हाम्रो मन जहाँ हामीले लगाउन खोज्यौँ त्यहाँ एकाग्र भयो कि भएन, एकका बाहेक दोस्रो आउनु हुँदैन है मनमा। तब यहाँनिर भयो यसो रह्यो भने जब हामी भगवानमा, भगवानका कुनै विग्रहमा, भगवानका कुनै अङ्गमा आफ्नो धारणा जब गर्न थाल्छौँ अनि निरन्तरको धारणाले त्यहाँ हाम्रो ध्यान जान्छ। त्यहाँ ध्यान जानाले निरन्तरको ध्यानका साथमा हाम्रो त्यहीँनिर समाधि लाग्दछ। समाधिस्थ हुनुको अर्थ यही त भयो, बाहिरका विक्षेपहरूबाट रहित हुनु, बाहिरका विघ्नहरूबाट रहित हुनु। अच्छा, यो कहाँ फेरि योग दर्शनको अन्तरायामा आयो है। चलो अब यही आउँ त। यहाँ जन्मलाभ के हो? समाधिस्थ भएपछि जन्मलाभ यही हो, परह श्रेष्ठ जन्मलाभ। जन्मलाभमा पनि परह शब्द छ है। श्रेष्ठ जन्मलाभ के हो? अन्ते नारायण स्मृति, अन्तिममा भगवानको स्मरण रहोस्, भगवानको स्मरण रहोस्, यो हाम्रो स्थिति रहोस्। अब कसरी भगवानमा स्मृति रहन्छ, यसका लागि गरिनेवाला प्रयास हुन् श्रवण कीर्तन मनन आदि, जो नवधा भक्ति आदि भनिए, या यहाँनिर जो श्रोतव्य कीर्तितव्य स्मर्तव्यश्च भनेर जो भनियो, श्रवण गर्नु, कीर्तन गर्नु, स्मरण गर्नु, श्रवण मनन या जसलाई हजुरले निरध्यासन भनेर भन्नुहुन्छ, यो सबै गर्दा गर्दै यसको लक्ष्य एक मात्र हो, एकमात्र त्यो हो कि हाम्रो मन भगवानमा लागोस्। त ठिक छ, यहाँ जीवनका अन्तमा परमात्मालाई स्मरण गर्नु नै मानव जीवनको सबैभन्दा ठुलो लाभ हो। अनि त्यसको महिमा, त्यसको महात्म्यका बारेमा त्यसको वर्णन गर्नु सकिँदैन। 7 नम्बरको श्लोक हेर्नुहोस् है, अहिले कस्तो छ। प्रायेण मुनयो राजन निवृत्ता विधिषेधतः नैर्गुण्यस्था रमन्ते स्म गुणानुकथने हरेः। हे राजन, प्रायेण मुनयः राजन निवृत्ताः विधिषेधतः, विधिषेधतः विधि निषेधाभ्याम, विधि यो गर्नु, निषेध यो नगर्नु, शास्त्रले यही त भन्छ, यो गर्नु यो नगर्नु। अब जो मानिसहरू पहिले त हामीलाई विधि निषेधै थाहा छैन, त्यसका लागि त शास्त्र अध्ययन, गुरुहरूको सङ्गति इत्यादि हामीले गर्नु पर्दछ नि। के विधि हो, के निषेध हो, के गर्नु हो, के नगर्नु हो, यो मर्यादा हो। यो संसारमा मानव जीवन मर्यादित हुनुपर्दछ, नभए त पशु सरह भयो। धर्म के हो? धर्म यही विधि निषेध त हो। यो जान्नु के मैले धारण गर्नु हो के होइन। त प्रायेण, प्राय रूपले, प्रायः मुनयः मुनिहरू, राजन हे राजन, निवृत्ताः निवृत्त भइसकेका छन्, हटिसकेका छन्। केबाट? विधिषेधतः। यो विधि र निषेधको यो जो मर्यादा छ, यो जीवन जो छ, विधि निषेधको मर्यादाबाट माथि उठिसकेका। निवृत्ताको अर्थ भयो त्योभन्दा पनि माथि उठिसकेका। को मुनयः मुनिजनहरू, यिनीहरू कस्ता भइसकेका छन्? नैर्गुण्यस्था, नैर्गुण्यस्था निर्गुण परब्रह्म परमात्मामा नैर्गुण्य ब्रह्मणि स्थिता अपि, निर्गुण परब्रह्म परमात्मामा स्थित भएका भए पनि रमन्ते स्म उनीहरू पनि यो संसारको विधि निषेधको मर्यादाबाट जो माथि उठिसकेका छन्, निर्गुण परब्रह्ममा स्थित भइसकेका छन्, यस्ता उनीहरू पनि यहाँ हेर्नुहोस् है, हरे गुणानुकथने रमन्ते स्म, उनीहरू पनि श्री हरि भगवान नारायणका दिव्य गुणका वर्णन गर्नुमा, दिव्य गुणका कथा लीलाहरूमा नै रमन्ते स्म रमिरहेका हुन्छन्। भगवान नारायणको नै निरन्तर स्मृति रहिरहेको हुन्छ। विधिशास्त्र भयो, निषेधशास्त्र भयो, गर्नु नगर्नु, यो मर्यादा भन्दा माथि उठिसकेका छन्, ब्रह्ममा स्थित रहेका छन्। अब यस्ता पनि प्रायः परमात्माको अनन्त दिव्य गुणहरूको वर्णनमा नै रमाइरहेका हुन्छन्। अब यहाँनिर के भयो? संसारका अन्य गुणमा होइन, परमात्माका गुणलीलामा रमाइरहेका हुन्छन्। यहाँनिर भाव यस्तो हो। अब परमात्माका जो गुण भए त यो सांसारिक गुण होइनन्। निर्गुणत्वको अर्थ भयो भगवानको स्थिति प्राकृत गुणहरूबाट रहित हुन्छ। त निर्गुणको अर्थ भयो भगवान दिव्य गुणले सम्पन्न हुनुहुन्छ। दिव्य भन्नाले दिव्य भवा, जो यहाँ होइन, लौकिक होइनन्, अलौकिक गुणले जो सम्पन्न हुनुहुन्छ, उनीहरू यो संसारका अनेकानेक गुणहरूबाट पनि माथि उठिसकेका, जो ब्रह्मको स्वरूपमा स्थित भइसकेका, यस्ता ब्रह्मवादी मुनिहरू पनि भगवानको गुणादिमा, भगवानका दिव्य गुण प्रसंग आदिमा लागेका हुन्छन्। रमन्ते रमन्ते रमाइरहेका हुन्छन्। अब यहाँनिर म पनि कम थिएन भनेर भन्नुहुन्छ। कसले? सुखदेवजी महाराजले भन्नुहुन्छ म पनि कम थिएन, म पनि त त्यही निर्गुणको चिन्तन गर्नेवाला हुँ नि, म थोडी यहाँ गुण कथा लीला आदिलाई सुनिराख्नेवाला, भजन गरिराख्नेवाला म थोडी हुँ, म पनि त त्यहीमा लागिरहेको हुँ। तर यहाँ म किन आए, म कसरी यहाँ आए, यसको एक भाव एक झल्को रूपमा सुखदेवजी महाराज यहाँ भन्नुहुन्छ, यसमाथि विचार गर्नुहोस्। इदं भागवतं नाम पुराणं ब्रह्म संहितम् अधीतवान् द्वापरादौ पितुर्द्वैपायनादहम्। इदम, यो जो शास्त्रको कुरा हामी गरिरहेका छौँ, इदम भागवतम नाम पुराण, यो जो भागवत नाम गरेको, श्रीमद्भागवत नाम गरेको यो जो पुराण छ, यो जति पुरानो भए पनि नयाँ नयाँ जस्तो यो जो लाग्छ। हेर्नुहोस्, यो ब्रह्म संहितम, यो के हो? ब्रह्म संहितम, ब्रह्म सदृश हो। ब्रह्म शब्दले यहाँ के लियो? सर्ववेद तुल्यम, सबै वेदका स्वरूप हो, यो सम्पूर्ण वेद रूप नै हो। त मैले यो वेदको ज्ञान, भागवतलाई यहाँ के भनियो? ब्रह्म संहितम। ब्रह्म संहित भन्नाले ब्रह्म शब्दले यहाँ हजुरले वेद शब्दलाई लिनुहोला। त यो भागवत वेदको ज्ञान नै हो। इदम भागवतम नाम पुराणम ब्रह्म संहितम। त मैले यसलाई अधीतवान, मैले यसलाई पढे। कब? द्वापरादौ, द्वापर छ आदिमा जसका, यानि कि द्वापरका अन्तमा। कहाँबाट? पितुः द्वैपायनाद अहम। कसबाट मैले पढे? मैले पितुः मेरा पिताजीबाट पढे। को पिताजीबाट पढे? द्वैपायनाद अहम अधीतवान, मैले यो शास्त्र पढे, यो जो भागवत भन्नेवाला पुराण छ यो पुराण मैले पढे। यो पुराण कस्तो हो? वेदको तुल्य हो, सदृश हो, वेदको ज्ञानले भरिएको हो। मैले द्वैपायन महाराजबाट पढे। द्वैपायन, द्वैपायनको अर्थ, द्वैपायन भन्नाले द्वीप स्थान। अझ कहीँ अयन शब्द छ नि, अयन शब्द हजुरले देख्नुहुन्छ। जस्तै भनौँ न, कहीँनिर बादरायण, द्वैपायन यसरी हजुरले सुन्नुहुन्छ। अयनको अब अहिले हामी दुई अर्थ लियौँ, एउटा त मार्ग, एउटा स्थान। जस्तै हामीले उत्तरायण दक्षिणायन छ, त्यहाँ पनि अयन छ है। उत्तरतिरको मार्ग सूर्य भगवानले रोज्नु भएको बेलामा उत्तरायण हुन्छ। त्यसपछि फेरि दक्षिणायन जानुहुन्छ, दक्षिणतिरको मार्गलाई चुन्नुहुन्छ, त्यतातिर जाँदै गर्नुहुन्छ। दक्षिणतिर जाने बेलामा दक्षिणायन, उत्तरतिर जाने बेलामा उत्तरायण। अब यहाँनिर जो शब्द आयो, अब हामीले चर्चा गर्नेवाला, जान्नुपर्नेवाला कुरा के भयो? द्वैपायन। द्वीप, यमुनाजीको त्यो किनारमा द्वीप थियो, टापु जसलाई हामीले भन्छौँ, त्यहाँ जन्मेका कारणले या त्यो स्थानमा रहनेवाला भएका कारणले, अब पहिले प्रमुखता त द्वीपमा जन्मस्थान भएका कारणले, टापुमा जन्मस्थान भएका कारणले द्वैपायन यो नाम रह्यो है त।
यहाँसम्म त कुरा बुझियो। द्वीपमा जन्मिएका कारणले द्वैपायन नाम रह्यो। अच्छा, यस्तै अर्को नाम पनि हामी भागवतमा पाउला है। के पाउँछौँ? वादरायण। वादर भन्छ यो जो बेरको वृक्षलाई, त्यहाँ अब गंगाजीको किनारामा, नदीका किनारामा जो टापुहरू रहन्छन्, हामीले पनि पहिले देख्यौँ कि त्यहाँ बयरका झाडी ज्यादा रहन्छन्, बयरका वृक्ष धेरै रहन्छन्। त त्यो वाला झाडी पनि, त्यो वाला टापु पनि बयरका वनले युक्त रहेको होला, बयरका वृक्षहरूले भरिएको होला। त्यसैले त्यो स्थानमा जन्मेका कारणले वा त्यहाँ बस्नेवाला भएका कारणले उहाँको नाम के भनियो? बादरायण। व्यासजीको नाम द्वैपायन पनि व्यासजीको नाम, अनि बादरायण पनि व्यासजीको नाम। यो धेरै आउँछ, यसलाई हजुरहरूले जानिराख्नुहोला। अर्कोमा कहीँनिर आउला है वादरायणी, वादरायणी कहीँ आउला। वादरायणी भनेपछि बादरायणका पुत्र अर्थात् सुखदेवजीका लागि यो शब्द आउला। वादरायणी अन्तिममा ई भएपछि, बादरायणी भएपछि सुखदेवजी भए, वादरायण मात्रै भएपछि व्यासजी भए है त। यो यहाँनिर हजुरलाई मैले बताएँ। अब यो त हजुरहरूलाई थाहा छँदैछ, महर्षि वशिष्ठ हुनुहुन्थ्यो। वशिष्ठजीका पुत्रको नाम एक शक्ति भन्ने उहाँको नाम हो। त मुनि शक्तिका पुत्र भए पराशरजी, ठिक छ, पराशरजी वशिष्ठका नाति पराशर ऋषि, अनि पराशर ऋषिका पुत्र भएका कारणले व्यासजीको एक नाम पाराशर पनि हो है त। पराशरका पुत्र भएका कारणले पाराशर एउटा नाम व्यासजीको पनि हो। यस प्रकारले हजुरले बुझ्नुहोला। अहिले मैले कति नामका बारेमा हजुरलाई यहाँ मैले जानकारी गराएँ। एक मैले भने द्वैपायन, अर्को मैले भने बादरायण, अर्को मैले भने पाराशर। अब कहीँनिर कृष्ण द्वैपायन भनिन्छ। कृष्ण भन्नाले कालो वर्णको, श्याम वर्णको, वा यमुनाजीका किनारमा अनेक अर्थ लगाइन्छन्। कृष्ण द्वैपायन पनि व्यासजीलाई भनियो, वेद व्यास पनि व्यासजीलाई भनियो। त अहिले यो चर्चामा यति गर्छु मैले। पितुर्द्वैपायनाद अहम, मैले पिताजीबाट, को पिताजीबाट? द्वैपायनाथ, द्वैपायनाथ वेद व्यासजीबाट मैले अहम इदम पुराणम अधीतवान, मैले यो पुराण पढेको हुँ। कस्तो पुराण? भागवतम नाम। त्यहाँ हजुरलाई व्यासजीका केही नामका बारेमा जानकारी भयो। अब यहाँनिर म यहाँ भागवत पढ्न किन आए, कसरी आए, यसको एक झलक दिनुहुन्छ। परिनिष्ठितोपि नैर्गुण्य उत्तम श्लोक लीलया ग्रहीत चेता राजर्षे आख्यानम यदधीतवान्। तल्लो लाइनमा राजर्षे छ। हे राजर्षे सुन्नुहोस् त, परिनिष्ठितः अपि नैर्गुण्ये, म निर्गुणमा नैर्गुण्य, निर्गुण स्वरूप परमात्मामा परिनिष्ठतः अपि एकदम परितः सर्वरूपले सम्पूर्ण रूपले म निष्ठाले युक्त भएको भए पनि मेरो निष्ठा निर्गुण ब्रह्ममा थियो अनि म निर्गुण ब्रह्ममा नै परिनिष्ठित थिए। अनि त्यस अब के भयो? उत्तम श्लोक लीलया, भगवान उत्तम श्लोक उत्तम कीर्ति भएका भगवान श्री कृष्णका लीलया लीलाहरूले गृहीत चेता मेरो चित्तलाई आकृष्ट गर्यो, आकृष्ट चित्त मेरो मनलाई तान्यो, त्यतातिर लोभ्यायो। यस प्रकारले भगवान श्री कृष्णका लीलाहरूमा आकृष्ट तानिएको मेरो जो चित्त छ, यस प्रकारको भएका कारणले गृहीत चेता मेरो चित्त तानिएका कारणले हे राजर्षे आख्यानम यदधीतवान, त्यो मैले यो आख्यान स्वरूप यो पुराणलाई यो भागवत नाम गरेको माथि भनिसकेको छ। यहाँ आख्यान भन्नाले कुनै अर्को अर्थ लिनुपर्ने आवश्यकता छैन। त भगवानका लीलाहरू यसमा रहेका कारणले उत्तम श्लोक लीलया यसले मेरो मनलाई आकृष्ट गरेका कारणले हे राजर्षि यस आख्यानलाई अर्थात् यो श्री भगवानको लीलालाई गान गर्नेवाला यस पुराणलाई यद अधीतवान यद आख्यानम अहम अधीतवान मैले यसको अध्ययन गरेको हुँ। अब कसबाट मैले अध्ययन गरे यसको कुरा त निश्चित माथि बताइसकियो। पितुर्द्वैपायनात् अहम अधीतवान, पिता द्वैपायनबाट मैले यो भागवत पुराणको मैले अध्ययन गरेको हुँ। हालाकि म निर्गुण ब्रह्मको चिन्तनमा म लागिरहन्थे, तर यहाँ के भयो, यी भगवानका कथाहरूले मेरो मन चोर्यो, मेरो मन हरण गरिदियो, त्यसैले म यो पढ्न बाध्य भए। ठिक छ है। अब 10 नम्बरको श्लोकमा यहाँहरूको ध्यान जाओस्। तदहं ते विदास्यामि महापौरुषिको भवान् यस्य श्रद्दधतामाशु स्यान्मुकुन्दे मतिः सती। तद अहं ते अभिधास्यामि, तद त्यसै कारणले म निर्गुणमा चित्त लगाएको भए पनि मलाई भगवान श्री कृष्णका कथाले आकृष्ट गर्यो। यस प्रकारको म ते हजुरलाई पनि, ते हे राजर्षि हजुरलाई पनि मैले के गर्नेछु, अभिधास्यामि, मैले यो ज्ञान प्रदान गर्नेछु, मैले यो ज्ञानका बारेमा भन्नेछु। किन भन्नेछु? महापौरुषिको भवान, भवान भन्नाले हजुर के हुनुहुन्छ? महापौरुषिको। महापौरुषिको जो शब्द छ यहाँ, महापुरुष को हुनुहुन्छ? महापुरुष भगवान विष्णु हुनुहुन्छ। त उनका जो भक्त हुनुहुन्छ उनीलाई यहाँ महापौरुषिकः भनेर भनियो। त हजुर भगवान विष्णुका भक्त हुनुहुन्छ, भगवान श्री कृष्णमा अनन्य मति हजुरको रहेको छ। यस कारणले महापुरुष भगवान विष्णुका हजुर भक्त हुनुहुन्छ। त्यसै कारणले म यो भागवत पुराण म हजुरलाई सुनाउने छु। अनि जसमा एउटा गीताको कुरालाई पनि यहाँ याद गर्नुहोस् है। गीताको कुरालाई ज्ञानमा ल्याउनुहोस्। के कुरालाई ज्ञानमा ल्याउनुहोस्? श्रद्धावान लभते ज्ञानम। ज्ञान प्राप्तिका लागि जो जिज्ञासु छ, म केही प्राप्त गरौँ भन्ने जसलाई लाग्छ नि, म शास्त्रहरू पढौँ भन्ने जसलाई लाग्छ नि, त्यसको पहिलो शर्त के हो? पहिलो शर्त यो हो कि त्यसमा श्रद्धा बुद्धि हुनु आवश्यक छ। यदि श्रद्धा बुद्धि छैन भने त्यो ज्ञान जति पढे पनि त्यसलाई याद हुँदैन, त्यसलाई मनमा आउँदैन, त्यसले बुझ्दैन। किन भनेपछि श्रद्धाको कमीका कारणले। त यहाँनिर अलिकति त्यसैको कुरालाई यहाँ स्पष्ट गरिएको छ। हेर्नुहोस् है, यस्य श्रद्दधताम, यस्य श्रद्दधताम, जो श्रद्धा गर्ने वाला छ, श्रद्धा बुद्धि वाला जो छ, यस्मिन श्रद्धाम कुर्वताम, जसले भगवानमा, भगवानका कीर्तिमा, लीलामा, गुणहरूमा जसले श्रद्धा बुद्धि राख्दछ। श्रद्धा बुद्धिको अर्थ भयो शुद्ध बुद्धि छ, निर्मल बुद्धि छ, अनेक प्रकारका दोषहरू त्यसमा अब रहेका छैन। त यस्ताको त आशु शीघ्र नै चाँडै स्यान स्यात हुन्छ मुकुन्दे मतिः। भगवान मुकुन्दमा चाँडै मन लाग्छ, भगवानमा चाँडै बुद्धि प्राप्त गर्दछ, बुद्धि लाग्दछ। त शुद्ध बुद्धि भएका जो छ, श्रद्धाम श्रद्धाले युक्त भएका, जसको बुद्धि शुद्ध भएको छ, यस्ताको भगवानमा मन शीघ्र लाग्दछ। त महापुरुष भगवान विष्णु हुनुहुन्छ, उहाँका भक्तलाई यहाँ महापौरुषिक भनेर भनिएको छ। सुखदेवजी महाराज भन्नुहुन्छ, हजुर भगवान विष्णुका भक्त भएका कारणले म हजुरलाई अवश्य पनि भागवत पुराण यो मैले सुनाउनेछु। अनि यो पुराणमा भगवानमा जसले श्रद्धा राख्दछ अनि त्यसको भगवानमा अहेतुकी बुद्धि बन्न जान्छ। कस्तो बुद्धि? सती अहेतुकी बुद्धि। सतीको अर्थमा यहाँ अहेतुकी बुद्धि लिएको छ। त्यो फेरि अहेतुकी बुद्धि भन्ने बित्तिकै के भयो भाइ? भगवानको जो आराधना गर्दछ, आराधना गरेमा निष्काम आराधना फेरि गर्न लाग्दछ। भगवानको पूजन गर्ने बित्तिकै हे प्रभु मलाई यो दिनु त्यो दिनु, अरे यति सारा भगवानले दिनुभएको छ भन्नुहोस् त, हामीलाई कम दिएको छ? अरे सबभन्दा ठुलो त मान्छे बनाइदियो, मानिस बनाइदियो, अनि घरबार दियो, हामीलाई सोच्ने बुझ्नेवाला बुद्धि दियो, यताउता हिँड्नेवाला हात गोडा दिए, इन्द्रिय दिए, बोल्न सक्छौँ, पशुहरू जस्ता हामी यहाँ छैनौँ, आफ्नो विचार गर्न सक्छौँ, अनेक प्रकारको विवेक दियो। यो के कम दियो भगवानले? यसमा पनि संसारको धन ऐश्वर्य भौतिक सामग्री अझ हजुरलाई दिइदियो भने यो के अझ कम हो? थप माया गरिदिनु भयो, कहीँ कमी नरहोस्। अरे यस्तो भएपछि अब त प्रत्येक पटक एउटा धूप जलाउने बित्तिकै हे प्रभु मलाई आज यस्तो गरिदिनु भयो भन्न त छोड्नुहोस् भाइ। एक पटक चिन्तन गर्दा गर्दै भगवानमा अहेतुकी बुद्धि त गर्नुहोस्। एक पटकको आराधनामा हजुरले पूर्ण दिनुभएको छ। हे प्रभु हजुरलाई शत शत धन्यवाद छ, लाख लाख प्रणाम छ भनेर भगवानलाई धन्यवाद दिने गर्नुहोस् नि। त्यो निष्काम भइहाल्यो, मलाई केही पनि चाहिएन, हजुरले सबै पुरा गर्नु भएको छ। अब बालकले यदि रोइ कराई केही गरेन भने पनि माताजीले के दुध दिनुहुन्न र? बालकले रुनै पर्छ भन्ने कहीँ छ र? बालकले अब धेरैले यसो भन्छन् है, नरोए त कहाँबाट आमाले दुध दिनुहुन्छ भन्ने पनि कुरा हुन्छ। तर आमालाई पनि त थाहा छ नि त, यति बेला भयो, अब 4 घन्टा भयो, अब 3 घन्टा भयो, 6 घन्टा भयो, मैले मेरो बालकलाई दुध दिनुपर्छ, नभए यो भोकै रहन्छ। रुने प्रतीक्षा मात्रै माताले गर्दैनन्। त्यस्तै भगवानले पनि हजुरले मागिरहनु पर्दैन। भगवानलाई थाहा हुन्छ मैले मेरा भक्तलाई, मैले मेरा पुत्रलाई के दिनु पर्दछ, अब दिएको धेरै बेला भयो, मैले यो पनि दिनु पर्दछ, त्यसैले मागिराख्नु केही परेन। त निष्काम आराधनामा जानुहोस् के भगवानले यति दिएको छ, कम दियो, यति दिएको छ त्यो पर्याप्त छ प्रभु। भन्नुहोस् त, जो प्राप्त छ त्यो पर्याप्त छ, हजुरलाई नमस्कार छ। यो भावका साथमा हजुर अगाडि बढ्नुहोस्। एतन् निर्विद्यमानानामिच्छता मकुतो भयम् योगिनां नृपनिर्णीतं हरे नामानु कीर्तनम्। एतन निर्विद्यमानानां, निर्विद्यमानानां जसको यो संसारमा अब ज्यादै रुचि छैन, विरक्त भइसकेका छन्। निर्विद्यमानानां को अर्थ भयो जो यो संसारबाट विरक्त भएका छन्, मुक्तिको इच्छाका लागि मोक्षलाई प्राप्त गर्ने इच्छामा लागेका छन्, यस्ता योगी जनहरूका लागि है। एतद निर्विद्यमानानां, एतद यो निर्विद्यमानानां मुक्त मार्गमा लागेका, मोक्षलाई साधनको रूपमा मानेका, अब अगाडि छ योगिनाम योगीहरूका लागि। अझ हेर्नुहोस् है, इच्छताम अकुतो भयम। अब या जो भनौँ इच्छताम संसारको इच्छामा जो लागेका छ, इच्छतामको एक अर्थ इच्छालाई, तर यहाँनिर के हो? यहाँनिर हो जो मानिस संसारबाट विरक्त भएका छन्, निर्विद्यमानानाम अकुतो भयम, अब उनीहरूलाई भयरहित मोक्ष प्राप्त जो गर्न चाहन्छन्, यस प्रकारको इच्छा राखेका योगिनाम योगीहरूका लागि हे नृप, हे राजन, एतद निर्णीतम, यो ज्ञानी जनहरूद्वारा यस प्रकारको निर्णय गरिएको छ, शास्त्रका द्वारा निर्णय गरिएको छ। हरेर नामानुकीर्तनम, उनीहरू के गरून्? उनीहरू भगवान हरिको नामको कीर्तन गरून्। जो जो मानिस यो संसारबाट विरक्त भए, जो मोक्षलाई प्राप्त गर्न चाहन्छन्, यस्ता योगीजनहरूका लागि शास्त्रमा यही निर्णय गरियो कि उनीहरू भगवानको नामको सधैँ कीर्तन गरून्। कसरी कीर्तन गरून्? प्रेमपूर्वक कीर्तन गरून्। अब कीर्तन एकछिनमा गरौँला है, अहिले भन्नु होला श्री कृष्ण गोविन्द सुरु गरिदियो भने अझ त एक श्लोक बाँकी छ नि, त कुरा बुझियो होइन? त यहाँनिर जे पनि हामीलाई यो संसारमा प्राप्त छ, अब यहाँनिर इच्छतामको अर्थ यदि संसारका भौतिक इच्छाहरूलाई यहाँ लिनुभयो भने यो त्यति राम्रो नहोला। या भनौँ यदि त्यो लिनुभयो हजुरले अर्थमा यो लोकका सामग्री अनि यहाँबाट मुक्त भएका परलोकका सामग्रीको इच्छा राख्नुहुन्छ, या यसका विपरीत यो संसारबाट निवृत्त हुनुभएको छ। अब यसका अलग अलग व्याख्या, इच्छतामको अर्थ यो संसारको भौतिक इच्छालाई पनि यहाँनिर भन्नुहोला भने भगवानको कीर्तनले त्यो संसारको भौतिक इच्छा पनि प्राप्त होला, यो पनि के नहुने होइन। इच्छतामको अर्थ भौतिक शब्दमा लिनु होला भने, तर यहाँनिर इच्छतामलाई यदि मुक्तिको मार्गमा अर्थ लिनुहुन्छ त्यो पनि यहाँ लिन सकिन्छ। इच्छतामले दुईतर्फी रूपमा अर्थ लगाउन सक्नुहुन्छ, संसारको भौतिक इच्छा या यो संसारको भौतिक रहितताको इच्छा। अब इच्छा हजुरको जहाँ जे अर्थ लगाउनुहुन्छ, संसारको भौतिकताको यो चाहियो भनेर पनि त हामी भागवत पढ्छौँ नि त। भागवत लगायो हामीलाई सुख समृद्धि होस्, हाम्रो धन उन्नति होस्, हाम्रा पुत्र पौत्र खुब बलशाली होउन्, शक्तिशाली होउन्, केले? धनले, हैन। यो इच्छा संसारका रूपमा राखे पनि यो राख्न सक्नुहुन्छ, यो पनि भगवानले नै त दिने हो नि त। त यहाँनिर अहिले किनकि परीक्षितका बारेमा कुरा गरिएका कारणले यो संसारलाई दुःखका रूपमा हामीले लियौँ, यसबाट विरक्त भएर जो निर्भय अकुतो भयम, जो मोक्षको स्थानलाई इच्छताम जो प्राप्त गर्न चाहन्छन्, यस प्रकारका साधकहरूका लागि ज्ञानी जनहरूले अनेकानेक शास्त्रहरूका द्वारा यही निर्णय गर्नुभएको छ कि के निर्णीतम किम हरेः नामानुकीर्तनम, भगवान श्री हरिका नामको कीर्तन गर्नु। यहाँनिर अलग अलग रूपमा यसको व्याख्या गर्न सकिन्छ। तर यहाँनिर विरक्त व्यक्तिका लागि, हजुर जस्ताका लागि नृप भनेको छ नि, संसारबाट अब संसारको कामना राजा परीक्षितलाई छैन। त शास्त्रमा के निर्णय गरियो? भगवानका नामको कीर्तन होस् है। अब अर्को श्लोक हामी पढौँ। किम प्रमत्तस्य बहुभिः परोक्षैर् हायनैरिह वरं मुहूर्तं विदितं घटेत श्रेयसे यतः। अब हेर्नुहोस्, किम प्रमत्तस्य किम आसक्तस्य, जो संसारमा आसक्त रहेका छन्, घर आदि विषयमा देह गेहादिमा जो फसेका छन्, आसक्त रहेका छन्, किम प्रमत्तस्य उनीहरूका बारेमा, बहुभिः अनेकौं, परोक्षैः परोक्षै नजानेका, जो लक्षित नगरिएका, हायनै हायनै अनेक अनेक वर्षहरू जो बिताएका छन् जो मानिसहरूले। एकपटक हामी यदि आफूलाई सोचौँ, हामीले यो जो समय बितायौँ, जति उमेर भयो है, यो उमेरमा हामीले भन्न सक्छौँ हामी 50 वर्ष कट्यौँ, 60 वर्ष कट्यौँ, 70 वर्ष कट्यौँ, या 40 वर्ष कट्यौँ, 30 वर्ष कट्यौँ। यो उमेर जो हाम्रो बित्यो हैन, यतिका वर्ष जो हाम्रा बिते, यो सब कसरी बिते भने मात्र प्रमत्तस्य प्रमादमा बित्यो, घर देह गेह आदिको आसक्तिमा बित्यो हैन र? यही गर्नमा हामी लागेनौँ र घर आदि बनाउनमै लागेनौँ र हामी यो सारा जीवनभरि परिवार पुत्र आदिको पोषण गर्नमा लागेनौँ र हामी अहिले त हामीले अहिले के गर्नु भजन, अहिले त हामीले धेरै बनाउनु छ गुरु भनेर भन्नुहुन्छ नि। अहिले त हामीले संसारका भौतिक सामग्री जोड्नु छ, एक घरले पुगेन दुवै छोराका लागि दुई घर बनाउनु छ, तीनले पुगेन चार घर बनाउनु छ, अनि बुढेसकालमा कहीँबाट रेन्ट आउला त्यो त खाउँला हैन, घरधनी भएर बसौँला, साउनी भएर बसौँला। हामी सोध्छौँ सोच्दैन? अरे किन चिन्ता गर्नुहुन्छ? यहाँसम्मको हो, 40-50 वर्षको हो, यो अवधि त भगवान्ले बडा राम्ररी पार गराइदिनु भएको छ, अब पनि गराइदिनु होला नि, किन चिन्ता गर्नुहुन्छ? त यहाँनिर भनियो किम प्रमत्तस्य, आफ्ना कल्याणका सामग्रीका द्वारा प्रमादी बनेका, त्यसैमा लागेका, देह गेह स्त्री पुत्रादिमा नै लागेका, असावधान रहेका यी मानिसहरू जो छन्, केबाट असावधान? कल्याणका सामग्रीबाट असावधान रहेका, अनेक प्रकारका यो सांसारिक विषयवस्तुमा नै फसेका यस प्रकारका प्रमादीहरू जो उनीहरूले आफ्ना यतिका वर्ष बिताए। अब यतिका म त बडा परिपक्व हुँ, 50 60 70 वर्षको मेरो उमेर भएको छ भने यो बिताएर के गर्नुभयो त? के ठुलो काम गरिदिनु भयो? हजुरले 4 घर बनाउनु भयो होला, 4 ठाउँमा घरेडी जोड्नु भयो होला, यो सबै त छोडेर जाने हो, यो के लिएर जानुहुने हो? तर परमार्थका लागि के काम गर्नुभयो त? यो सबै अनेकौं वर्ष जो हजुरले बिताउनु भयो यसले के प्रयोजन सिद्ध होला किम भनेर सुरुमा भनेको छ। हेर्नु श्लोकको प्रारम्भमा, यो सबैले किम, यो सबैले के होला? वरम मुहूर्तम विदितम, वरम श्रेष्ठ, मुहूर्तम एक मुहूर्त पनि, विदितम जानेर ज्ञान प्राप्त गरेर सावधान पूर्वक घटते, त्यसमा प्रयास गर्न सकिन्छ। के का लागि? श्रेयसे, श्रेयस्कर कामका लागि, कल्याणका लागि, मोक्षका लागि। यतः त्यो मुहूर्त त्यो एक मुहूर्त भगवानको चिन्तन गरेर आत्म साक्षात्कार गर्नेतर्फ हामी अग्रसर भयौँ भने त्यो एक मुहूर्त पनि त्यो अहिलेसम्मको 40, 50, 60 वर्षभन्दा पनि श्रेष्ठ हुन सक्छ। यो सारा जीवन एकातिर राखिदिनुहोस्, एक मुहूर्तको राम्रो चिन्तन, राम्रो कार्यलाई एकातिर राख्नुहोस् भने एक मुहूर्तको राम्रो कार्य श्रेष्ठ होला, श्रेयस्कर होला। हजुरलाई हिजो मुहूर्तका बारेमा बतायौँ हामी, हैन? मुहूर्त याद छ कि छैन? हिजोको बिर्सनु भयो? एक मुहूर्त बराबर 2 घडी, 2 घडी बराबर 48 मिनट। लगभग एक मुहूर्तलाई अहिले यदि ज्यादा सम्झनु सक्नुहुन्न भनेपछि हजुरले 1 घन्टा मान्नुहोस्, एक मुहूर्त भने 1 घन्टा। त्यस्तै ब्रह्म मुहूर्त पनि भन्नुहुन्छ भनेपछि सूर्योदय, सूर्यको हल्का लालीमा आउनुभन्दा पहिलेको 1 घन्टा। त यहाँनिर वरम मुहूर्तम विदितम, बरु एक मुहूर्त श्रेयस्कर हो जहाँ हामीले कुनै राम्रो कल्याणका लागि आफ्नो कार्य गर्न सक्छौँ। नभए जीवन त यस्तै बित्यो नि। आज यस्तै हामीले भजन सुनौला, जीवन यस्तै बित्यो भाइ भनेर। ल यहाँ त अहिले समय हेर्छु त मलाई त यो अझ यसको केही अर्थ भनौँ कि जस्तो मनमा भाव आएको थियो। यसो घडीमा आँखा जाँदा त 9:19 भइसकेको रहेछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।